खाल्टो चाहिँ हामी श्रमदाता सबै मिलेर खनेका छौँ। यसमा हाम्रो अग्रज बखतराम राईको, तपाईँको कतिवटा भयो जम्मा खाल्टा?
मेरो योसँग 5वटा होला।
ए, 5वटा भयो उहाँको। हाम्रो खेमराज भाइको 3टा भयो, यो समेत मेरो 3टा भयो। हामी वर्षा मास असार साउनको झरीमा रोप्नेछौँ बिरुवा। वडा कार्यालय बलम्तामा माग गरिसकेको छ। आँपको बिरुवा जम्मा 100 थान नपुगमा हामी गाउँबाट उपलब्ध गराउनेछौँ। धन्यवाद। देश विदेशबाट हेर्नुभएका, स्वदेश तथा विदेशबाट हेर्नुभएका सम्पूर्ण माटोप्रेमी साथीभाइहरू, दिदीभाइ दिदीबहिनीहरू, यस्तै छ हाम्रो श्रमदान। बिहानदेखि खटेको अहिले 12 बज्यो होला लगभग।
राख्नु
खेमराज कार्की भाइको खाल्टा यो समेत कतिवटा भयो?
झापा खनेको झापा छेउ
कसको राख्नु?
तिनटा
सिलाममा केना ओपाला 85 आँगा, 86 मन्दिप, 87 ज्ञानी, 88 अनिता, 89 खेमराज कार्की।
3टा भयो। खेमराजको 3टा खाल्टा भइसक्यो।
को
कार्की पछि आसो मन्दिप,
यहाँको ऊ मन्दिर आराको त्यो
90 मन्दिप।
बुवा नमस्कार, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। कहाँबाट हेरिराख्नु भएको छ अवश्य पनि लाइक सब्सक्राइब गर्नुहोला। जति पनि गरिसक्नुभयो सबैलाई हार्दिक धन्यवाद। आज हामी साबिकको बलम्ता वडा नम्बर 7 स्थित बुर्खामा श्रमदानका लागि वृक्षारोपणको लागि खाल्टो खनेका थियौँ।
दाजु इटो औडा नै अनि केना
त्यसमा मलखाद मल पुर्नको लागि आएका छौँ।
एउटा सुनसान
ल ल लु दाजु मल इटो ल दाजु
विशेष त वृक्षारोपण गर्दाखेरि व्यवस्थित तरिकाले मल त्यसमा पाटपटिङ्गर हालेर तयार गर्नेछौँ।
आना कोडाली पो इटो आना दाजु पहिला मल खान
त्यसपछि बर्खा मासको टाइम साउन असार साउनको मौसममा हामी बिरुवा रोप्नेछौँ। बिरुवामा माग गरे अनुसार अब लिची हुन्छ, एभोकाडोदेखि लिएर सम्पूर्ण बोट बिरुवा रोप्नेछौँ। हेर्नुहोला, हामी यहाँ आएका छौँ।
ओडा इटो नै
त्यस्तो नगर, त्यो त कपाल काट्ने मेसिनको त।
ए लुङ्टो पनि दाजु मखरा
त्यो कपाल काट्ने मेसिनको त्यो।
गर्दैछौँ।
बाइक यहाँ डिस्प्ले
प्रथमचोटि पाटपटिङ्गर, त्यसपछि मल, त्यसपछि माटो मिलाएर खाल्टामा हाल्दैछौँ। यसमा रोपेपछि बिरुवा सप्रिन्छ अनि बाँच्छ। व्यवस्थित तरिकाले हामी वृक्षारोपण गर्छौँ। हाम्रो ग्रामीण सडक यहाँबाट
दाजु पिछेको मल पाउनु पर्ने
छाराङ खोलासम्म रोप्ने योजना छ श्रमदान अभियानबाट।
उनीहरू
जय श्रमदान,
जय श्रमदान।
जय देश, जय हर्कबाट। यहाँ हाम्रो बहिनी पोकुलक्षी, हाम्रो अग्रज बखतराम राई श्रमदान गर्दै हुनुहुन्छ। खाल्टा खनिसकेकोमा मलखाद हाल्नको लागि
बाजे यतादेखि कि परदेखि?
ऊ पर एउटा खाल्टा पुऱ्याइसक्यौँ नानी।
हामी आज श्रमदानमा खटिरहेका छौँ।
अब
यता छ छैन कुनै एउटा यो कसको कुनै उता जानुपर्छ होला फेरि।
कोही बल छ
हाम्रो
दाजु सम्म मल ओको ओको मल ढामा पर्ने
युवा भाइ युवराज
त्यो
माथिबाट
कार्कीले
लाउन हाले
टिपाउँ दाजु।
जाँटे स्थित बलम्ता उच्च माविमा पढ्नुहुन्छ।
त्यो रुपियाँमा।
उहाँले श्रमदान नियमित रूपमा गरिराख्नु भएको छ।
हो लु माटो हालिराख कान्छीले, म अब उ गर्छु।
अहिले
लुङटो पनि ल्या।
खनेको खाल्टा नम्बर सिस्टम छ, आफ्नो आफ्नो नम्बर टिप्नको लागि जाँदै हुनुहुन्छ, हेर्नुहोला।
यहाँ कहाँ मल हाल्छु आफू।
माटो हालेर मल हालेपछि फेरि माटोले पुर्नुपर्छ।
को पऱ्यो त्यो?
हजुर। यो कसको पर्यो?
कविता राई। तपाईँको उहाँ छ दाजु पर एउटा, अनि उयो अघि चिन्दिनँ कविता राई।
यो कविता।
ऊ लागुको मान्छे आउनु भएको थियो नि अस्ति, लागेको कि कहाँको हो हामीले खन्दै गर्दा, अनि ज्ञानी मान्छे एउटा खनिराख्नु न तपाईँको नाम भन्नुभएको थियो।
नुहाउन बाँकी रे बेला रसिलो दाजु।
हाम्रो ओतरी भतिज, हाम्रो युवा भाइ शौचालय आउनुभएको हो।
यता आन्टी दुइटा बाँकी छ, बाजेको र यो अटरी भाइको उता दुइटा बाँकी छ, अरूको आउनु भएको छैन
हाम्रो भान्जा पनि श्रमदान गर्नुको लागि।
माया बाटो वाला
क्यार।
हुन दाजु।
यहाँ त खोइ अरूको पुर्नु भएछ।
खै खै दिनु त नानी के हो बेल्चा। यो चाहिँ
बखतराम बाजेको यहाँ छ। तपाईँको नाम बाजे बखतराम होइन र?
ओ यो चाहिँ फेरि
तपाईँको कसले पुर्नु भएको त्यो कसको छ भने
यो कसको?
हेर र नानी।
रामबहादुरको खोज्नु है।
ज्ञानदीप के के छ?
त्यो ज्ञानदीपको छ, यो बखतरामको,
रोदन रोदन रोदन
ए रोडनको
रोदनको।
उतातिर छ, कतातिर छ फेरि?
पुरै सबै पुर्दै ल्याउनु भयो आन्टी?
बाँकी छ कि
ए हुन्छ
माने माने
नाना चाहिँ मल पाउमा
बाजे, उता जाउँ, उतादेखि गर्दै आउनु रे परदेखि।
त्यो उता
यो अलिअलि लगाउन अब
पहिला लगाउन अब यहाँ
एउटा पोसा थाकिरह्यो नि
लाउनु त नानी।
अहिले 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 भने माटो लाएर
अलिक मल ए माटो लगाउनु त दादा।
जानु बाजे
को छ त
रामबहादुर भने एउटा
नमस्कार, हामी श्रमदानमा
यहाँ पर्छ खाल्टो
मेरो श्रीमान हो नि
वृक्षारोपण गर्ने अभियान हाम्रो ग्रामीण सडकको
तेरो ज्ञान आन्टीले त्यो अरूको देख्नु भन्नुभएको
4 नम्बरको चाहिँ हो
यो 5 नं वार्ड हरोबोटदेखि छाताङखोला दोभानसम्म गर्ने अभियानमा आज खाल्डोमा मल हाल्ने पुर्ने काम भइरहेको छ।
नानी। लाउनु
कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि लाइक कमेन्ट गर्नुहोला।
खुकुरी
खुकुरी परेन
हामी यहाँ आएको छौँ।
हो
हाम्रो वडा संयोजक ग्याउनी राई बहिनी, हाम्रो अग्रज बखतराम राई, हाम्रो बहिनी पगुलक्षी राई, हाम्रोो भाइ सक्रिय भाइ जाँटे भए पनि बलम्ता उच्च माविमा पढ्नुहुन्छ, उहाँको नाम युवराज कार्की। अवश्य पनि लाइक कमेन्ट गर्नुहोला। हामी जोस जाँगरका साथ खटिरहेका छौँ।
खै खुकुरी खुकुरी कहाँ छ माथि?
टिको टिको पनि दाजु पुरानो छैन उस्ता
यहाँ पाटपटिङ्गर सहित लेरमा माटो, त्यसपछि मल, त्यसपछि माटो हालेर पुरिसकेका छौँ।
त्यो रोदनको खाली मान्छे आउनु भएको छैन कि? मान्छे नआएको छोड्नु भन्नुभएको छ।
नत्र भने ऊ नआएको पनि मार्दैन भाइ हो न, म थाहा
विभिन्न खाल्टो खने पनि
त्यही त तपाईँहरूले गरिहाल्नु भएछ, म आउँदै।
पाइनँ, म नै म थाहा पाइनँ त अनि।
यहाँ आफ्नो काम विशेषले गर्दाखेरि आफ्नो आफ्नो नाममा खटेका श्रमदाताहरू आउनु भ्याउनु भएको छैन। हामीले यहाँ मलजल हालेर पुर्ने काम गरिरहेका छौँ।
अटरी मल ल्या है यता,
बाँकी रहेकोमा उहाँहरू जति पनि आउनु बाँकी छ उहाँहरूले पुरा गर्नुहुनेछ।
मेरो मल बोकेँ ऊ ल्याउ ल्याउ कुनु यो हो नानी भाइ ए बाबु
पर्छेन है, उतै पुरेको हामीले उयो 12 लाखभन्दा पल्लो पुरेको भने हामीले अहिले।
अदरी बोकेको
पर्दैन होला।
त्यो त ऊ बहुत राम्रो।
ओसम्म नि यो कसको हो क्यामेरा?
अनि
थाहा छ आन्टी, उयो अरू उयो
हाम्रो खेमराज भाइ अघि उहाँको नाम भन्नमा मिस्टेक गरेँ।
पोलदेखि यता भन्नु उतै जानुपर्ने उतै जानुपर्ने।
खेमराज कार्की भाइले हेर्दै हुनुहुन्छ रेकर्ड। जसको नाममा छ
कोदाली बोको कान्छी त्यहाँ यसो अप्ठ्यारो पऱ्यो भने
खाताहरू उहाँहरूको नाममा खेमराज भाइले सजीकरण गर्दै हुनुहुन्छ। नियमित रूपमा श्रमदानमा खटिरहनु भएको छ। उहाँ जाँटे घर भए पनि बलम्ता उच्च माविमा पढ्नुहुन्छ, यही श्रमदानमा खट्नुहुन्छ। अवश्य पनि स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण माटोप्रेमी दाजुभाइ दिदीबहिनीहरू, अवश्य पनि हामी तपाईँहरूको साथ सहयोग हौसला आर्थिक रूपमा भौतिक रूपमा पाएका छौँ। आफ्नो देश गाउँ बनाउनको लागि हामी नियमित रूपमा श्रम गरिरहेका छौँ।
ओभर छ दाजु हाम्रो होइदियो नि।
6 दिन
भाइ माटो नफाल है, त्यो ऊ मात्र झ्यास मात्रै फाल।
आफ्नो पेटलाई, एक दिन आफ्नो देशलाई, आफ्नो गाउँलाई
यो माटो होइन,
ग्यासै
भन्नका खातिर हामी नियमित खटिरहेका छौँ।
आमा बस
यो माटो लाउनु तलबाट
हाम्रो यहाँ
लड्छ
साना साना भाइहरू पनि आउनुभएको छ।
लडिन्छ है।
कुनै प्रकारले होइन, उहाँहरूको स्वेच्छाले आउनुभएको हो।
चल्छ बग्छ।
भन्नुहोला बालश्रम गर्नुभयो भनेर, यो होइन। उहाँहरू स्वेच्छाले, उहाँहरू आफ्नो इच्छाले
राखेर अब त्यो
बाजे, यो झ्यास पनि कुहिँदो रहेछ त, पुर्जा हुन्छ कि
काम गर्दै हुनुहुन्छ।
यो खुइँदैन आउने
हो? यस्तो कुहिरहेको छ।
दाजु पाएको मलाई
नखान भाइ, त्यसरी नखान, त्यो नगर।
भन्नुभयो दाजु जम्मा त्यहाँ के हुनु
पाउँदैन।
यसमा एउटा बाँस ल्याएर उहाँ
हामी माथि हरोबोटबाट ठ्याक्कसँगले यो गहिरा हुँदै घुमाउँदै घुमाउँदै यो सडकको छेउछेउ
माटो अब फेरि
तल घुम्ती मोडसम्म पुर्याएका छौँ।
उयो माथि अहिले उपर सजिलोमा, उपर सजिलो ठाउँमा।
तल कालो बोर्ड देखिरहेको छ, त्यहाँसम्म
मान्छेले राखेर अहिले
वृक्षारोपणको खाल्टो खनेर पुर्याइसकेका छौँ। हाम्रो लक्ष्य भनेको
ओइ भाइ, तिमी माथि जाऊ, अहिले सजिलोमा गर्नु
तल छाता खोलादेखिको दोभानसम्म गर्ने योजना हो। यसमा आफ्नो आफ्नो काम विशेष बर्खा मासको टाइम भएका कारण
चलाउँदैन है भाइ।
बाँकी श्रमदाताहरू आउनु भएको छैन, तैपनि बाँकी रहेको खाटा र जग्गामा उहाँहरूले गर्नुहुनेछ, उहाँहरूको अठोट छ।
ए
यहाँ हाम्रो भतिजा आइपुग्नु भएको छ, भर्खर मल लिएर आइपुग्नु भएको छ। हाम्रो एकजना भतिज उत्सव, उहाँ भाइको नाम उत्सव हो, सबैको वडा नम्बर 5बाट आउनु भएको छ।
लगाउँछ भनेर मात्रै कि
उडा त बिचा उडा राजे ना दाजु ऊ खम्बा नजिक राजे।
यो सडकको छेउछेउमा रोपेर अवश्य पनि भुसे रोक्नेछ अनि वातावरण सन्तुलन राख्नेछ, हरियाली बन्नेछ। पछि भावी सन्ततिहरूले अवश्य पनि सम्झिनेछन् यो कसले रोपेको भनेर। हाम्रो नम्बर वाइज हुनेछ। अवश्य पनि बिरुवा रोप्न मात्रै ठुलो कुरा रहेन, यसलाई हुर्काउन बढाउनु तारबार जाली घेरा लगाउनेछौँ। मलजल गरिसकेका छौँ।
बिरुवा चाहिँ बर्खाको याममा असार साउनमा लगाउनेछौँ। यस्तो छ हाम्रो नाङ्गो डाँडा पाखा, हेर्नुहोला। यो साबिक बलम्ताको वडा नम्बर 7 पर्दछ।
मल दाजु कसले होइन?
गाडेर खाइस् भने त त्यो माछासँग तान्नु।
ल अब।
प्लास्टिक चाहिँ जहाँ पनि उ गर्नु खानु अल्छी।
हामी एक्लै बरदेखि मुनि लाग्यौँ। लाकु तर्फबाट श्रमदाताहरू आउँदै हुनुहुन्छ, त्यहाँ भेटेर खाल्टो खन्छौँ। यस्तो छ लाकु गाउँ अनि लामातार सुनकोशी। यस्तो छ मौसम।
हालेको पाछैनुमिए गर्न चिम्चा मुङको अनि कान्छु भन टिपाएपछि झर्छ भनिरहेको छु र फेरि हामीले त्यो
जय माटो,
जय माटो जय माटो।
काम है र सामुहिक लाउनेको लागि तपाईँहरूलाई
जय देश।
कस्तै छ म काम कान तर मुमे नाचै दिएको 3-4 झन्डै 3 मिटर नाच दिएको 3 मिटर फुटाएर सोलिङ
इच्छा नाम छिक्यो नि घर गुर्पा
यहाँ खन्दा पनि हुन्छ।
बोखा नफाल्नु उगिने बोखा चाहिँ।
फुलमा आम्मै ऊ न इटो मात्रै लैसिदिएको लुडुङ।
होइन, भेला बनाएर उ गर्नुपर्ने रहेछ आफ्नो।
ऊ त्यहाँदेखि एक एक बोरा झार्दै झार्दै यहाँसम्म ल्याउनु, यहाँदेखि मुनि त खै तपाईँहरूको
अनि धानाकाको टिमका धानाकामा पठाउँछ किसिमको।
हो
कोही कोही आले बोलेर नै चिम्कानु पाक्ने गएको आले पुरा मैचिम्कानु कि गएको बोरा खाल्टो
टोका बोलेर नै
झ्याम्बै आँप फलिरहेको होस्, घामले नदेखोस्, पुरा चर्कै चर्किया बेला भर्रा युङ्सा चिम्सेको आँप चासा युङ्सामा
कति कति कल्पना गरेर यहाँ काम गर्दैछौँ।
दाजु रकम।
छिम्दा बुढी चाहिँ झगडा गरेर आएर फेरि ओडामा बस्ने, आँप खाँदै बस्ने।
दाजु।
हामीले भन्दा कुनै टाइटिने होइन, अब हामी पनि लागिरहेको छौँ।
भोक लागेको बेला
बारिन चाहिँ खोइ ल नि भाउजू, बारिनहरू खै त दाजु, बारिनहरू
जङ्गल पसाउँदैन।
खोइ बारिन चाहिँ कता छ थाहा भएन।
तपाईँहरूलाई के खबर गरेन?
त्यहाँदेखि वापडी ला त्यो मल लासी टसी लिनु दिइराख्नु सजिलो।
दाबे बहिनी नाना ओडानेरम जरा ढालो चाहिँ जेम्न दाइ चोरा बासिमरा
ढाल टाढा आफूले
ओखानी जो भान्या छ छैन भने
हाने हाने त्यो इटो यही हेपाला।
यी ऊ खै यी छैन त्यहाँ
अझ हेपाला पनि इको न दाजै। ए अँ।
हेपाला खन्नुपर्छ हेपाला क्योको माने हेपालापट्टिको ह्याको हिँडा बोखा पाए बोखा यहीँ बोपाला बोखा यहीँ खन्नुपर्छ। लक्क नदिनु है। त्यो ननानी है क्यामेरा ओडा
राखेको ऊ मैले हिँड्ने बेला बोलाउनु बिर्सेछु कि त्यही त खाल्टो हामी पनि सँगसँगै रहेछ क्या। त्यो दिन बार्ने बेला पनि बोलाएँ म सरहरूलाई पनि लक्कै हुर्की बालेको
कता धान जाने आएपछि
ए त्यो ल ओड्डा चाहिँ कसलाई दिउँ?
जिगु बखतमा छापिदिए नि होला जिगु
ओडा सुइम्पा तपाईँले राखिदिउँ
कसलाई राख्ने?
ओडा।
खेमराजलाई राखिदिन्छु।
ओको चाहिँ
हुन्छ, आज धेरै लामो समयसम्म सहकार्य गर्न पाइयो। सामान के भए नासिम तितर बितर भइन्थ्यो। आफै किन साका भइमा ओमा चाहिँ
अरू पार्टी जस्तो होइन रुम्छ।
त्यही त नि, चित्त बुझाउनु पर्यो आखिर जसरी भए पनि अनि परिहाल्यो।
चित्त बुझाउनु पर्यो।
गल अहिले
भयो, धेरै गहिरो नखन क्यामेरा, धेरै गहिरो नखन। ल के ल मेरो ल ल आफ्नो खाल्टो वस्त्र खन्ने हो। ढुङ्गामा त झन् राम्रो हुन्छ, सुक्दैन क्या।
नमस्कार है, नमस्कार।
हजुर, सबै आँपहरू फलफुलको बिरुवाहरू अनि पालिका छ होइन?
उहाँ हाम्रो बाबै पनि श्रम
पालिका होइन त्यहाँ।
आफू सर सन्चै छौँ। बाबै कता हिँड्नुभयो?
तपाईँलाई पनि बधाई छ मामा संस्कृतिमा।
हाम्रो बाबै पनि श्रमदाता हो नि।
अँ रहेछ, मैले देखेको छु त्यसो।
हजुर।
तपाईँहरूसँग जोडिएको छु है म पनि।
अँ 10 पिस त्यहाँ काठमाडौँमा राख्नु
कहिले आएको प्रकाश?
कहाँ छिम्बाले दाजु?
ए
त्यो त यता आइयो, यहाँ छलफल यसो भेटघाट गर्न पनि पाइएन, कहाँ गइहाल्यो।
बेलुन समय एकदमै टाइट छ।
भाइले के को पढाइदिएको?
उहाँ श्रम संस्कृति पार्टीमा उहाँ पनि हुनुहुन्छ, मामा पनि।
ए ल धन्यवाद, बधाई छ, राम्रो छ, जोडिनै पऱ्यो, के गर्नु ए
सदस्य बनिसक्नु भएको छ। हर्क साम्पाङको हातबाटै उहाँहरू सदस्य लिनुभएको छ। त्यसो त हामी पो लिनु पाएको छैन।
यता हाम्रो हेम होइन?
हजुर नमस्कार।
ए
हजुर नमस्कार। साइनो न हाम्रो दाजु होइन तपाईँ?
दाजु
ए ल दाजु नमस्कार।
हो
ल
91 ए
मन्दिपको 90 होइन यो, अनि तपाईँको 91मा है दाजु।
91। ल ए नम्बरमा हेम
हेमराज।
निस्क्यो भने के
चामलिङ राईको मेरो।
हाम्रो लिएन जाने म त।
यसरी हामी जोस जाँगरका साथ घाममा पनि खटिरहेछौँ।
खानालाई।
आफ्नै गाउँठाउँलाई हराभरा बनाउने, स्वच्छ वातावरण भुछे हुनबाट रोक्ने, यसमा फलफुल रोपिएर पछि हुर्के बढ्यो भने पछिका भावी सन्ततिहरूले अवश्य हेर्नेछन्, पुर्खाहरूले पुण्य काम गरेछ भनेर हाम्रो नाम जपिरहनेछन्, लिइरहनेछन्, अमर रहनेछन्। हामी मरेर गए पनि सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुभएका सहयोगी हातहरू आर्थिक रूपमा, भौतिक रूपमा सहयोग गर्नुभएको छ। आफ्नो देश गाउँप्रति माया देखाउनु भएको छ। त्यसमा हामी श्रमदाताहरू सम्पूर्ण माटोप्रेमीहरूतर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। केही छिनपछि हामी बिहान 6 बजीदेखि खटेर अहिले 12 बजेको छ। अब हामीलाई भोक पनि लाग्यो। हामी यसबाट लाकुका श्रमदाताहरू 4-5 जना भाइहरू आउनुभएको छ। हामी यहाँबाट छुट्नेछौँ।
अवश्य पनि अब आउँदो हप्ता हाम्रो श्रमदानलाई निरन्तरता दिनेछौँ। को कहाँबाट हेर्दै हुनुहुन्छ, अवश्य हौसलाको लागि एक लाइक एक कमेन्ट गर्नुहुन अनुरोध गर्छु। नयाँ जोडिनु भएको छ भने लाइक सब्सक्राइब कमेन्ट पनि गर्नुहुन अनुरोध गर्दछु। धन्यवाद। जय माटो जय देश। म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। जय माटो जय देश जय हर्कबाट। धन्यवाद सबैलाई।
गर्नुपर्छ। आइतबारै राखेँ। हजुर दिको भयो।
हाम्रो लाकुबाट आउनुभएका श्रमदाता भाइहरू,
उत्सवको होइन, कति नम्बरमा भएको छ भने
आउँदो कति आइतबार कति गते पर्यो?
अब हामी केही छिन विश्राम गरेर
94मा है।
आजको श्रमदानबाट बिदा लिनेछौँ।
90मा मन्दिप उसको होइन अङ्कलको, अनि त्यसपछि हेमकुमार दाईको, बहतरामजीको, ईश्वर, त्यसपछि तपाईँको अनि रूपाको
अहिले 17 गते आइतबार होइन, आइतबार मङ्गलबार, बुध, बिहे, शुक्र, शनि, आइतबार
कति नम्बर?
92,
भनेपछि अहिले 17 गते, 17
92मा रहेछ। 93 ईश्वरको, 94
मेरो 91,
गते 18,
एकेन
तपाईँको 92, मेरो
19, 20, 21, 22, 23, 24 गते आइतबारको दिन
तपाईँको ऊ खोइराको योभन्दा पल्लोपट्टि छ
तिनवटा भयो अहिलेसम्म।
आउँदो
ल। यो रूपाको, यो दासनको बिरुवा हालेपछि
गते श्रमदान गर्ने आइतबारको दिन पुनः नियमित श्रमदान गर्ने क्रममा मल हाली पुर्ने भनी आजको श्रमदान पुरा गरियो।
अब मल हाल्नु पर्यो।
लु सही गरौँ। असो मल हाल्ने अर्को न शनिबार चाहिँ मल हालौँ।
ईश्वर ऊ अर्को आइतबारभन्दा अलि अगाडि नै बोलेरोमा यहाँ हालिराख्नु न है, अनि सँगै चाहिँ पुर्नु पर्यो के, अनि अलिकति जनमास पनि देखिन्छ।
लु सही गरौँ, आफ्नो आफ्नो अगाडि। अब जाने
अब हाम्रो पेज बनाएको छौँ होइन, अब पेजमा कम्ती श्रमदाता देखिएपछि अरू पनि निराशिन्छ। अनि लाकुको टोल संयोजक तपाईँलाई बनाइएको छ होइन ईश्वर, मैले तपाईँलाई कल गरेपछि तपाईँले यसो उ गर्नुहोस् है यतातिर चाहिँ।
भन्नु
अनि अर्को एकजना कसलाई पो राखिएको छ भने नामै
होला न।
डाँडोको उसलाई जापन
जापन जापन चाहिँ कुन काममा सिर्सा खै त काम गर्न हिँडेको र चोट चाउचाउ
आसो
ल
चाउचाउ चाम्मे चाउचाउ।
खजार ल्याउनु भएको
हजुर
खानु हाका पो
कोलिएलो भाउजू झाराले
कोही कोही ढानी चाम्पा
गिगिन पो चाहिँदैन, मिलेर खाऊ, मिलेर
होइन
होइन
खाऊ।
झारा
चानी कोही कासिन चाम्पा
असो
यो खाऊँ पानी
जम्मै।
बाढी खानु पर्ने भयो।
सकिएछ सबै।
जय श्रमदान।
ए यहाँ खुट्टा चेप्यो।
जय माटो, जय श्रमदान, जय हर्क सम्पाङ।
हवस्, अहिलेसम्म हेर्नुभएकामा स्वदेश तथा विदेश रहनुभएका माटो प्रेमीहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै अर्को भिडियोमा भेटौँला बाचा गर्दै अहिलेलाई बिदा हुन्छु।
लु प्रस्ताव नम्बर 1 माथि नियमित श्रमदान खाल्टो खन्ने क्रममा आज मिति 2083 2/17 गते।
नमस्कार। जय माटो जय देश। Thanks for watching video. Subscribe me, like, comment and share. Get notification.
Bell icon click, don't forget please.
Click bell icon to all. See you next video. Okay, bye bye.